दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखेका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। भेरी नदीको पानी वीरेन्द्रनगर उपत्यका ल्याउन कसरी काम भइरहेको छ भनेर आज हामी त्यहाँका जनप्रतिनिधिसँग कुराकानी गर्दैछौँ र यस विषयमा थप जानकारी गराउनका लागि सुर्खेतबाट हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिकाकी प्रमुख मोहनमाया ढकाल भण्डारी। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र अहिले भेरी नदीको पानी वीरेन्द्रनगर उपत्यका ल्याउनका लागि कामहरू कसरी भइरहेका छन्, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न।
विशेष गरेर वीरेन्द्रनगर नगरपालिका सुर्खेत कर्णाली प्रदेशको राजधानीको नगरपालिका पनि हो। यो नगरपालिकामा तीव्र गतिमा जनसङ्ख्या बढेसँगै यहाँ भएको खानेपानीको स्रोत अभावले गर्दा खानेपानीको समस्या बढिरहेको बेला अहिले वीरेन्द्रनगर नगरपालिकाले नेपाल सरकार सङ्घीय सरकारको अनुदान 80%, प्रदेश सरकारको 13% र स्थानीय सरकारको 7% लगानी हुने गरी देशकै सबैभन्दा ठुलो परियोजना यो नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना स्थानीय पालिकाले लागू गरेको भेरी पम्पिङ खानेपानी आयोजना वीरेन्द्रनगर नगरपालिकामा सुरु भएको छ। यो सुरु भएसँगै नेपाल सरकारसँग वीरेन्द्रनगर नगरपालिकाले सम्झौता गरेसँगै परियोजना अगाडि बढेको थियो। परियोजना ठुलो परियोजना पनि हो यो, करिब 8 करोड लगानीमा बन्ने खानेपानी आयोजना र यो पम्पिङ गरेर त्यो पानी निकालेर वितरण गर्ने प्रणालीको देशकै पहिलो परियोजना पनि भनिएको छ। यो परियोजना वर्ल्ड ब्याङ्कको ऋण सहयोगमा नेपाल सरकारले वीरेन्द्रनगर नगरपालिकालाई यति ठुलो अनुदान दिएर खानेपानीको क्षेत्रमा काम भएको यो पहिलो परियोजना पनि हो। यो परियोजना तपाईँको यो टेन्डर आह्वान भएर पहिलो टेन्डर आह्वान भएर काम अगाडि बढ्दै गर्दाखेरि जुन ठाउँबाट हामीले खानेपानी रिजर्भर ट्याङ्की बनाउँछौँ, पानी पम्पिङ गरेर जम्मा गरेर ट्याङ्की बनाएर वितरण प्रक्रिया सुरु गर्छौँ, त्यो वन क्षेत्र परेको थियो र अहिले भर्खरै माघ 21 गते बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले रुख कटानको अनुमति पनि दिएको छ र परियोजना अगाडि बढिसकेको छ। यसलाई दुई चरणमा विभाजन गरिएको छ। पहिलो चरण भनेको खानेपानी पम्पिङ गरेर रिजर्भर ट्याङ्कीमा राखेर वितरण गर्ने ठेक्का थियो, त्यसको चाहिँ टेन्डर भइसक्यो। भइसकेर पनि चिनिया कम्पनीले त्यसलाई टेन्डर बिट गरेर काम अगाडि बढाइसकेको अवस्था छ भने दोस्रो चरणमा यहाँ खानेपानीको पाइपहरू वितरण प्रक्रियाको पनि अब अध्ययन गरेर पुरा भएको छ, त्यो टेन्डर हुने चरणमा छ। पहिलो टेन्डर 4 अर्बको भएको थियो भने अब फेरि करिब करिब 4-5 अर्बको डिजाइन इस्टिमेट आएको छ, त्यो टेन्डरको प्रक्रिया अगाडि बढेको छ। यो 3 वर्षभित्रमा टेन्डर सुरु भएको 3 वर्षभित्रमा पानी कम्प्लिटली निर्माण प्रक्रिया पुरा भएर खानेपानी वीरेन्द्रनगर नगरवासीले पाउने भन्ने थियो। त्यस चरणमा चाहिँ अगाडि बढिसकेको हुँदा यो निकै उत्साहका साथ हेरिएको परियोजना वीरेन्द्रनगर नगरपालिकामा अहिले सुरु भइसकेको छ कामहरू।
तपाईँले भनेअनुसार चाहिँ 3 वर्षमा भित्रमा चाहिँ सक्ने भनिरहँदाखेरि चालु आर्थिक वर्षमा चाहिँ बजेट अपुग भएको भन्ने खालको पनि गुनासोहरू प्राप्त भएको थियो। यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
चालु आर्थिक वर्षमा नेपाल सरकारले वीरेन्द्रनगर नगरपालिकालाई जुन 80% यसको टोटल लगानी निर्माणको छ त्यो पैसा चाहिँ हामीलाई प्राप्त भइसकेको छ र वीरेन्द्रनगर नगरपालिकाले आफूले विनियोजन गर्ने बजेट 7% लगानी पनि पूर्ण रूपमा विनियोजन भएको छ। प्रदेश सरकारले पठाउने 13% रकमको बारेमा गत साल चाहिँ प्रदेश सरकारले पैसा छुट्याएको थियो होइन। छुट्याउँदै गर्दाखेरि हाम्रो यो टेन्डर भएर, टेन्डर बिट भएर यो मोबिलाइजेसन चार्ज लग्ने बेलासम्म आर्थिक वर्ष फेरिसकेको हुँदाखेरि यो आर्थिक वर्षमा पैसा चाहिँ छुटियो, तर थोरै छुटियो, पुरा पैसा नछुटिएको हुँदाखेरि आर्थिक समस्या पर्छ कि भन्ने कुरा एउटा आंकलन गरिएको हुनसक्छ। तर मलाई लाग्छ प्रदेश सरकारले चाहिँ अब अधिवेशन पनि छ, 13% जुन प्रदेश सरकारले यो परियोजनामा लगानी गर्नुपर्ने बजेट हो त्यो चाहिँ हुन्छ, त्यसमा अहिले नै हामीले अपुग हुन्छ भन्ने कुरा चाहिँ रहँदैन भन्ने लाग्छ मलाई।
र तपाईँले अघिल्लो प्रश्नमा पनि जोडिसक्नु भएको छ विदेशी अनुदानको विषयमा, र विदेशी अनुदान वा ऋण सहायताले चाहिँ यसले काममा कतिको प्रभाव पारिरहेको छ, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
यसमा जस्तो नेपाल सरकारले नै वर्ल्ड ब्याङ्कसँग सम्झौता गरेर यो लगानीको पाटो सुनिश्चित गरेको हो। नेपाल सरकारले ऋण तिर्ने रहन्छ यो परियोजनाको, तर स्थानीय तह वीरेन्द्रनगर नगरपालिकालाई चाहिँ त्यो पूर्ण रूपमा अनुदानको रूपमा आएको छ त्यो पैसा। हामीले सरस्वती हेर्दाखेरि सङ्घीय सरकार, खानेपानी मन्त्रालय, खानेपानी विभाग PMU को रूपमा, प्रोजेक्ट म्यानेजमेन्ट युनिटको रूपमा रहेको छ होइन। त्यसै गरेर स्थानीय वीरेन्द्रनगर नगरपालिका PIU programme implement कमिटीको रूपमा रहन्छ र यो यसको परियोजनाको अध्यक्ष चाहिँ स्थानीय पालिकाको मेयर हुने सिस्टम छ। यसमा मेयरको अध्यक्षतामा जुन समिति छ त्यसले पूर्ण रूपमा अधिकार प्राप्त छ र त्यो समितिले नै यो परियोजना अगाडि बढाउँछ। नगरपालिकाले यसलाई अगाडि बढाइरहँदाखेरि यो तीन तहको सरकार नै यसमा सहभागी बजेट लगानीको हिसाबले पनि यी विभिन्न चरणका समितिहरूको रूपमा पनि देखिन्छ भने पूर्ण रूपमा नेतृत्व चाहिँ स्थानीय पालिकाको मेयरको रहँदाखेरि यो सङ्घीयताको अभ्यासको पहिलो परियोजनाको रूपमा पनि हामीले यसलाई हेरेका छौँ। यदि यो परियोजना हामीले सफल बनायौँ भने भोलिका दिनहरूमा विभिन्न योजनामा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा लगानीमा पनि अब योजनाहरू सम्पन्न हुन सक्छन् भन्ने एउटा राम्रो म्यासेज दिने एउटा चाहिँ सङ्घीयताको अभ्यासलाई नै बलियो बनाउने परियोजना पनि यो बनेको छ। व्यवस्थापकीय रूपमा हेर्दाखेरि खानेपानीको दृष्टिले हेर्दा सन् 2050 सम्म वीरेन्द्रनगर नगरपालिकाको बढ्ने जनसङ्ख्याको सम्म अनुमान गरेर चाहिँ सन् 2050 सम्म खानेपानी यसले व्यवस्था हुन सक्छ भन्ने आंकलन सहित यो परियोजना चाहिँ अहिले अगाडि बढिरहेको छ।
र अर्को कुरा चाहिँ स्थानीय बासिन्दालाई परियोजनाको विषयमा चाहिँ जानकारी दिने कुरा पनि भयो र खानेपानीलाई उचित वितरणका लागि कसरी सुनिश्चितता गर्न सकिन्छ भन्ने खालको प्रश्नहरू पनि उब्जिएका छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर। हजुर। विशेष गरेर भेरी पम्पिङ खानेपानी आयोजना भनेको यो अलि वीरेन्द्रनगरवासीको चासोको विषयको परियोजना पनि हो होइन। यहाँको खानेपानी व्यवस्थापनको लागि सर्वपक्षीय रूपमा एउटा चाहिँ सबै जनप्रतिनिधिहरू, सबै राजनीतिक दलहरू, नागरिक समाज, वीरेन्द्रनगरवासीले पनि निकै उत्साहको साथ हेरिएको परियोजना पनि हो। यो खानेपानी भनेको सबैको समान आवश्यकताको विषय पनि थियो र पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने वीरेन्द्रनगर नगरपालिकाको जनसङ्ख्या जनगणना 2078 सालमा 1,54,000 देखिन्छ। अहिले चाहिँ हामी करिब करिब 5 लाख जनसङ्ख्यालाई सेवा प्रवाह गरिरहेका छौँ। यो प्रदेश राजधानी पनि भएको हुनाले अस्थायी रूपमा बसोबास गर्ने जनसङ्ख्या यहाँ 2-3 भएको जनसङ्ख्याको भन्दा 2-3 गुणा नै बढी यहाँ चाहिँ अस्थायी बसोबासको जनसङ्ख्या पनि रहेको छ। हाम्रा यहाँ विद्यालयहरूमा अध्ययन गर्न आउने भाइ बहिनीहरू कर्णाली प्रदेशभरिबाट आउनुहुन्छ। करिब करिब 63,000 भाइ बहिनी माध्यमिक तहमा पढ्ने हुनुहुन्छ यो नगरपालिकामा भने हामीले हेर्दा 40-45% पनि वीरेन्द्रनगर नगरपालिकाको स्थायी बासिन्दा भएको भाइ बहिनी हुनुहुन्छ भने करिब करिब 60-65% चाहिँ बाहिरबाट अध्ययनको लागि वीरेन्द्रनगर नगरपालिकामा आएको भाइ बहिनी हुनुहुन्छ। यसरी हेर्दाखेरि अस्थायी प्रवृत्तिको जनसङ्ख्या हाम्रो कर्णाली प्रदेशको साबिकको कर्णाली प्रदेशका साबिकका जिल्लाहरू, पहाडी जिल्लाहरूबाट पनि यहाँ घर जग्गा लिएर बसोबास गरे तापनि बसाइसराई नहुँदाखेरि उहाँहरूको जनसङ्ख्या जनगणनामा काउन्ट नहुँदा पनि यहाँ थोरै देखिएको हुन सक्छ, तर त्यो किसिमको जनसङ्ख्या छ। अहिले हामीले आइएमआइएस को काम पनि गरिरहेका छौँ। खानेपानी स्वच्छतासँगै घर नम्बरलाई नै घर नम्बरिङ गर्दै स्वच्छ खानेपानी र स्वच्छ शौचालयको अवस्था कस्तो छ त वीरेन्द्रनगरमा भनेर सेनिटेसनको हिसाबले हामीले घरधुरी सर्वेक्षण गर्दै गर्दाखेरि करिब करिब 51,000, 78को जनगणनामा 29,000 घरधुरी देखिन्छ भने अहिले चाहिँ करिब करिब 51,000 घरधुरी चाहिँ यहाँ देखिएको छ। यसरी तीव्र गतिमा बनेको जुन संरचना र बढेको जनसङ्ख्यालाई चाहिँ हामीले खानेपानीको व्यवस्थापन गर्न अहिले वीरेन्द्रनगरमा अलिकति चुनौतीको विषय पनि हो। त्यस कारणले पनि स्वच्छ खानेपानी सबैको सरकारको विषय भएको हुनाले र स्थानीय सरकारले त्यसको नेतृत्व गरिरहँदा जुन टाइम लाइन छ यसको सम्झौताको, त्यो टाइम लाइनमा अहिले हामी सँगसँगै अगाडि बढिरहँदाखेरि र मलाई लाग्छ नेपाल सरकारले पनि एउटा स्थानीय तहमा जुन परियोजना लागू भयो, स्थानीय तहले नेतृत्व गरेको यति ठुलो नेपाल सरकारको सहयोगमा परियोजना अगाडि बढाउँदै गर्दाखेरि यो यति राम्रोसँग सपोर्ट भएको छ होइन। खानेपानी मन्त्रालय, खानेपानी विभाग, वन मन्त्रालयदेखि लिएर क्याबिनेटले पनि यो जग्गा प्राप्तिको जुन विषय थियो, रुख कटान वनको जग्गा प्राप्तिको सहज रूपमा अत्यन्त सबैजनाले यसलाई महत्त्व दिएर नेपाल सरकारले पनि यति छिटो छरितो रूपमा यो अनुमति दिँदै गर्दाखेरि अहिले वीरेन्द्रनगरवासी अत्यन्त उत्साही भएको अवस्था पनि छ। वास्तवमा सरकारले जनताको पिरमर्का बुझेर खानेपानी जस्तो संवेदनशील चिजमा चाहिँ सहज बनाउने वातावरण गरेको भन्ने एउटा राम्रो सन्देशको रूपमा पनि वीरेन्द्रनगरमा अहिले यसलाई हेरिएको छ।
तपाईँले भनेअनुसार अस्थायी बसोबास गर्नेहरूको पनि त्यहाँ अलिकति वृद्धि भइरहेको छ भनिरहँदा गरिब विपन्न तथा टोल सुधार समितिहरूको भूमिकाहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले हामीले खानेपानीको मोडल पनि तयार गर्दैछौँ, वितरण मोडल होइन। ठुलो परियोजना सञ्चालन भइसकेपछि भोलि वितरणको प्रक्रिया के हुने भन्ने विषय पनि हाम्रो छलफलको विषय बनिसकेको छ, यसलाई अगाडि बढाएका छौँ। अहिले वीरेन्द्रनगर नगरपालिकामा हामीले टोल विकास समितिहरू गठन गरेका छौँ। करिब करिब 354 जति हाम्रो टोल विकास संस्थाहरू छन्, वडा नम्बर 1 देखि वडा नम्बर 16 सम्म होइन। त्यो टोल विकास संस्थाहरूमा अहिले हामीले सामाजिक प्रशिक्षकहरू खटाएका छौँ। सामाजिक प्रशिक्षकहरू हुनुहुन्छ, प्रत्येक टोलमा जानुहुन्छ, सरकारको बारेमा, स्थानीय सरकार, वीरेन्द्रनगर नगरपालिका, वडाहरू, यहाँबाट हुने बजेट विनियोजनको कुराहरू, यसले गर्ने कामको बारेमा के गरिरहेको छ सरकारले, कसरी काम गरिरहेको छ, यसको बजेटिङको पाटो के हो, योजनाको पाटो के हो भन्ने विषयमा पनि अहिले हामीले थुप्रै छलफलहरू चलाएर आम नागरिकलाई बुझाउने प्रयास गरिरहेका छौँ भने खानेपानीको विषयमा पनि अब भेरी पम्पिङ खानेपानी आयोजना आइसकेपछि यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्दैछौँ भन्ने कुराहरू अहिले सबै ठाउँमा चर्चाको विषय र छलफलको विषय पनि छ। यद्यपि उपत्यका खानेपानी आयोजनाले खानेपानी व्यवस्थापन गरिरहेको छ उपभोक्ता समितिले, तर उपत्यका खानेपानी आयोजना समितिसँग जुन पानीको स्रोत छ त्यसले वीरेन्द्रनगरको बढ्दो जनसङ्ख्यालाई धान्न सकेको छैन र अहिले धेरै ठाउँमा हामीले अस्थायी रूपमा बोरिङहरू खनेर 50 परिवारदेखि 200 250 परिवारसम्मलाई पनि खानेपानीको व्यवस्थापन गरिरहेका छौँ। र हामीले के भनेका छौँ भने भेरी पम्पिङ खानेपानी आयोजना कम्प्लिट भइसकेपछि हामीले लगानी गरेर अहिले खानेपानी व्यवस्थापन गरिरहेका बोरिङहरू पनि तत्कालीन अवस्थामा बन्द गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि उहाँलाई बुझाएका छौँ। र जमिनबाट पानी तानेर व्यवस्थापन गर्दै गर्दा हामीले उत्तरी जलाधारमा पनि तपाईँको यो रिचार्ज पोखरीहरू निर्माण गर्ने प्रक्रियाहरू पनि समन्वय गरेर अगाडि बढाइरहेका छौँ।
तपाईँले बढ्दो जनसङ्ख्याको कुरा गरिराख्दाखेरि 3 वर्षभित्र चाहिँ खानेपानी व्यवस्था पुरा भएपछि ती सम्भावित जनसङ्ख्या वृद्धिलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
सम्भावित जनसङ्ख्याको आधार होइन, हामीले खानेपानी व्यवस्थापन भनेको खानेपानी सरकारले भोलि निशुल्क रूपमा दिन सक्ने अवस्था चाहिँ हुँदैन। खानेपानीको महसुल निश्चित रूपमा तिर्नुपर्ने हुन्छ होइन। तर कानुन निर्माण गर्दै गर्दा हामीले हेर्नुपर्ने पाटो के हुन्छ भने त्यस्तो खालको जनसङ्ख्या जसको दैनिकी मजदुरीमा चल्छ र उहाँहरूले खानेपानीको भोलि बिल तिर्न नसक्ने अवस्था आयो भने पनि सरकारले इन्सेन्टिभ दिएर भए पनि त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुरामा पनि हाम्रो छलफल चाहिँ भइरहेको छ। यद्यपि आम नागरिकले खानेपानी सहज रूपमा प्राप्त गर्न सक्ने वातावरण बनाउने गरी वीरेन्द्रनगर नगरपालिका अहिले अगाडि बढेको छ। अहिले हाम्रो उत्साहको कारण अर्को के पनि छ भने जसरी हामीले सम्झौता गर्यौँ नेपाल सरकारसँग होइन, नेपाल सरकारसँग सम्झौता गरिसकेपछि यसका प्रक्रियाहरू सुरु भए। यसको डिपिआर बन्दै गर्दा, डिपिआर कम्प्लिट हुँदै गर्दा यसलाई चाहिँ हामीले जुन जुन एउटा टाइम लाइन जुन सम्झौताको थियो, यो मितिमा यो काम गर्ने, यो मितिमा यो काम गर्ने भन्ने त्यो सबै कुराहरूलाई हामीले समय व्यवस्थापन गरेर गर्न सफल भएका छौँ। अहिलेसम्म हामी त्यस्तो ढिलो भएका चाहिँ छैनौँ होइन। र यो भेरी पम्पिङ खानेपानी आयोजना मुख्य ठाउँ जस्तो रिजर्भोयर ट्याङ्की बनाउने र पानी पम्पिङ गर्ने ठाउँ चाहिँ जङ्गल क्षेत्रमा परेको हुँदाखेरि त्यो काम गर्दै गर्दा त्यो रुख कटान अनिवार्य थियो र त्यो रुख कटानको अनुमति पाइसकेपछि अब करिब करिब एक महिनाभित्र सम्पूर्ण प्रक्रिया, कानुनी प्रक्रिया पुरा भएर त्यहाँ काम सुरु हुन्छ भने कन्ट्र्याक्टरले पनि आफ्नो चाहिँ एउटा जोइन्ट सर्वेदेखि लिएर गर्नुपर्ने कामहरू अगाडि बढाइरहेको अवस्थामा यो परियोजना अब कन्ट्र्याक्टरले होइन, जो निर्माण व्यवसायी हुनुहुन्छ उहाँहरूले पनि हामीले काम गर्न खोजेका थियौँ तर साइट पाएनौँ, जसले गर्दा काम ढिलो भयो भन्ने वातावरण चाहिँ अब रहेन। उहाँहरूले पनि टाइमलाइनभित्रै सबै कुरा फिल्ड क्लियर, साइट क्लियर पाउनु भएको छ र काम गर्ने उत्साहका साथ लाग्नु भएको छ भने हामीले पनि एउटा म्यानेजमेन्टको तर्फबाट, एउटा व्यवस्थापकीय क्षेत्रको तर्फबाट जुन टाइममा हामीले छलफल चलाउनु पर्ने, यसका नीति नियम बनाउनु पर्ने, यसलाई चाहिँ निर्णय प्रक्रियामा पुर्याउनु पर्ने कुरा छ, ती सबै कुरा हामीले टाइम अनुसारै अगाडि बढाएका छौँ। त्यस कारणले पनि स्थानीय सरकारको नेतृत्वमा यो सफलतापूर्वक अहिले आजका मितिसम्म अगाडि बढिरहेको अवस्था छ भने अब सबै प्रक्रिया पुरा भइसकेको छ, अब झन अगाडि बढ्छ भन्ने हाम्रो विश्वास चाहिँ छ यसमा।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
भेरी पम्पिङ खानेपानी आयोजना चाहिँ यो कर्णालीवासीकै, किनभने कर्णाली प्रदेशका धेरै जनसङ्ख्या वीरेन्द्रनगरमा बसोबास गर्दै गर्दाखेरि सबैको एउटा सपनाको ड्रिम प्रोजेक्ट होइन, सपनाको प्रोजेक्ट हो यो। यसलाई लागू गर्दै गर्दाखेरि हामीले कमिटमेन्ट के गरेका छौँ भने P1 मा राखेका थियौँ। नगरपालिकाले लगानी गर्नुपर्ने कुरा सबै नगरपालिकाले गर्छ, नेतृत्व गर्छ र हामीले समयलाई पक्रिएर काम गर्छौँ भन्ने कुरा जुन कमिटमेन्ट गरेका थियौँ त्यो अगाडि बढाइरहेका छौँ भने अहिले हामीलाई सङ्घीय सरकारले जुन सपोर्ट गरेर यो परियोजना अगाडि बढाउनमा सहजताका साथ, यति छिटो यति सहजताका साथ अगाडि बढाइरहेको अवस्था छ, यसले हामीलाई धेरै उत्साही पनि बनाएको छ।
हजुर हजुर।
सम्पूर्ण सुर्खेतवासीकै तर्फबाट तपाईँ लगायत टेलिभिजन परिवार र सबैमा म हार्दिक धन्यवाद पनि दिन्छु। धन्यवाद।
हस्, धन्यवाद। भेरी नदीको पानी वीरेन्द्रनगर उपत्यकामा ल्याउन कसरी काम भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सुर्खेतबाट वीरेन्द्रनगर नगरपालिकाकी प्रमुख मोहनमाया ढकाल भण्डारीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सुस्तावासीले दशकौंदेखि नागरिकता भूमि सम्बन्धी समस्या झेल्दै आएको सूचना प्राप्त भएका छन् र यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनका लागि हामीसँग सुस्ता नवलपरासीका स्थानीय बासिन्दा रविन्द्र जसवाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
स्वागत छ हजुरलाई पनि। हाम्रो समस्याको बारेमा चासो देखाउनु भयो, मलाई जोड्नु भयो, त्यसको लागि धन्यवाद छ।
सुस्तावासीले चाहिँ दशकौंदेखि नागरिकता र भूमि सम्बन्धी समस्याहरू झेल्दै आएको सूचना प्राप्त भएको छ। यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
हो, एकदम रियल कुरा हो। सुस्ताको प्रमुख समस्या भनेको नै नागरिकता हो र लाल पूर्जा। अब यो नागरिकता र लाल पूर्जासँग जोडेको रिलेटेड अन्य समस्याहरू पनि छन्।
तर प्रमुख समस्या भनेको नै नागरिकता हो। तपाईँको 2022 सालदेखि बसिरहेका सुस्तावासीलाई अहिलेसम्म नेपाल गभर्मेन्टले नागरिकता दिएको छैन। त्यस कारणले गर्दा त्यो नागरिकता नभएको कारणले गर्दाखेरि मान्छेहरू त्यहाँ एकदम पीडित छन्। अहिले नागरिकता नभएकै कारण तपाईँको यो विद्युतको जडानको समस्या आएको छ। आफ्नै छोराछोरीलाई पढाउन त्यो अहिले जन्मदर्ता मागिरहेको छ, नागरिकता नभएको कारणले जन्मदर्ता भएको छ छोराछोरीहरूलाई, त्यो पढ्न पाइरहेको छैनन्। अहिले तपाईँको अनलाइन जन्मदर्ता मागिरहेछ, फर्म भर्नलाई त्यो व्यवस्थापन भइरहेको छैन। राज्यले दिने सुविधाहरूबाट त्यो नागरिकता नभएको कारणले गर्दा मान्छे वञ्चित भएका छन्।
वञ्चित। र यो विशेष गरी नागरिकता नै नभएपछि चाहिँ आधारभूत सेवा, सरकारी सेवाहरूबाट चाहिँ वञ्चित हुने नै भयो। तपाईँहरूले स्थानीय बासिन्दाहरूले चाहिँ त्यहाँका सम्बन्धित निकायहरूलाई झकझक्याउने प्रयास गर्नुभयो कि भएन त?
त्यो विषयमा, नागरिकताको विषयमा हाम्रो 2062 सालदेखि नै एउटा सुस्ता बचाउ अभियान बनाएर निरन्तर लागिरहेका छौँ। त्यसमा हाम्रो लागिरहँदाखेरि थुप्रै मागहरू थिए। त्यसमा विकासको मागहरू नेपाल गभर्मेन्टले सबै पुरा गरेको छ। धेरैजसो विकासको दृष्टिकोणले सुस्ता एकदमै बदलिएको छ। तर अधिकारको मामलामा अहिले पनि नागरिकता दिएको छैन। तपाईँको पटक पटक नागरिकता बनाउन तपाईँको विधेयकहरू बन्यो, कानुनहरू बन्यो। 2062-63 सालमा पनि जुन किसिमले व्यापक रूपमा नागरिकता बाँडियो विश्व हाम्रो नेपालमै, तर सुस्तालाई त्यहाँ पनि विभेद भयो। सुस्तालाई तपाईँको त्यहाँ के भएको रहेछ भने केही सुस्तावासीहरू 2034 सालमा बाढी आइसकेपछि 2034 सालमा बाढीपछि विस्थापित भएर नागरिकता भएका सुस्तावासीहरू गएर ठटिया खोला केउलानी त्रिवेणी साइडमा बसिरहने गान्धीनगर, बाँकी नागरिकता नभएको 36 घर परिवार तपाईँको सुस्तामा फर्केका थिए। ती विस्थापित भएर त्यहाँ बसिरहेको पुराना सुस्तावासीहरू
दर्शकवृन्द, सुस्ता
सुस्तावासीहरू थिए, ती नागरिकता बनाउँदाखेरि विरोध गरे, यिनीहरू यहाँका होइनन्, बिहारबाट आएका हुन्। विभिन्न किसिमले उनको के हो भने उनको 556 बिघाको लाल पूर्जा त्यहाँ छ। त्यो जमिनको स्वार्थमा, त्यो भूमिको स्वार्थमा सुस्तावासीलाई त्यहाँबाट नागरिकताबाट वञ्चित गराइयो। केही केही मान्छेको नागरिकता भयो। अब जति त्यो बेला भएको नागरिकता जसको थियो तिनको छोराछोरी पाइरहेका छन्। बाँकी 140 घर परिवार अहिले पनि सुस्तामा नागरिकता पाएको छैनन्, पीडित छन्। यही हाम्रोकैसँग लड्ने, भारतसँग, भारतको भारतीय हस्तक्षेपको विरुद्ध लड्ने कतिजना त ज्यान गुमाएका परिवार पनि छन्, गोलीकाण्ड भएर ज्यान पनि दिएका परिवारहरू छन्। ती परिवारहरू राज्यबाट पाउने सुविधाबाट, हरेक सुविधाबाट वञ्चित भएका छन्, निराश छन्। अहिले पनि हामी अब हाम्रो सुस्ता बचाउको नेतृत्वमा तपाईँको काठमाडौँ जाने कुरो भइरहेको छ। अहिले नागरिकता विधेयक संशोधन बनाएर एउटा विधेयक दर्ता भएको छ। हाम्रो सुस्ताको समस्या लाखौँ लाखौँको नागरिकता बनिरहेको छ। सुस्ताको धेरै होइन, बढीमा अहिले 800 जति नागरिकता पाउने मान्छेहरू छन्। त्यो 800 परिवार, 800 जनालाई नागरिकता पाउनुपर्छ। जुन देशको भूमि बचाइरहेका एक सुस्तावासी छन्, पहरेदारहरू छन्, उनीहरू नागरिकता पाउनुपर्छ भने हामी छिट्टै नै काठमाडौँ पनि आउँदैछौँ। त्यस कारणले यो नागरिकता नै हाम्रो प्रमुख समस्या हो। त्यसपछि लाल पूर्जा, अब विद्युत गएको छ, लाल पूर्जा छैन, तपाईँको उद्योग दर्ता भइरहेको छैन। त्यो लाल पूर्जा भए मात्रै उद्योग दर्ता हुन्छ। त्यस कारणले त्यस प्रमुख समस्या भनेको नागरिकता र लाल पूर्जा हो।
तपाईँ त्यहाँको स्थानीय हुनुहुन्छ, त्यहाँको विषयमा चाहिँ त्यहाँका परेका प्रभावहरू, नागरिकता नहुँदाखेरि र भूमि चाहिँ नहुँदाखेरि त्यहाँका प्रभावहरू त तपाईँलाई राम्रोसँग थाहा छ र नागरिकता नहुँदाखेरि चाहिँ के कारणले चाहिँ नागरिकता प्राप्त भएनन् भन्ने खालको चाहिँ गुनासोहरू पनि आउने गर्छन्। के भन्न चाहनुहुन्छ यो विषयमा? के कारणले गर्दाखेरि चाहिँ नागरिकताबाट वञ्चित हुनु परेको जस्तो लाग्छ तपाईँलाई?
म अघि नै त्यो अलिकति कुरा त्यसमा मैले जोडेँ नि तपाईँले, जस्तो जब 2062-63 को नागरिकता टोली आयो त्यति बेला त्यो पुराना सुस्तावासी जुन तपाईँको सुस्तामा बसिरहेको छैनन्, त्यो अहिले गण्डकी प्रदेशमा पर्छ, त्रिवेणी ठटिया कोला केउलानी त्यहाँ बसिरहेका थिए, उनीहरू विरोध गरे। त्यसपछि विरोध भएपछि उहाँहरू नागरिकता त्यहाँ पाएनन्, केही पाए केही पाएनन्। त्यसपछि पनि हामीसँग थुप्रै प्रमाणहरू छ। तपाईँको 2029 सालमा बाँडेको फिल्ड बुकहरू छ, भोट लिस्टमा तपाईँको 2064 सालभन्दा पहिला भोट 64मा पनि भोट हालेका मान्छेहरू छन्, त्यो भोट लिस्टमा नामावली छ, फिल्ड बुक छ, तपाईँको हाम्रो बसोबास प्रमाणित छ, 2025 सालको बसोबास प्रमाणित छ, अन्य प्रमाणहरू पनि छन्, चर्पीका कार्डहरू छन्। तर सबै हुँदा हुँदा पनि अहिले अब जुन ऐन छ, नागरिकता ऐन, आमा बुवाको नागरिकता अनिवार्य जुन राखेको छ, त्यसले गर्दाखेरि हामी वञ्चित भएको छ। सबभन्दा हामी कहाँबाट छुटेका हो भने जुन 62-63मा तपाईँको टोली आयो, त्यही टोलीमा पाउनुपर्ने मान्छे त्यति बेला पनि अहिले जन्मदर्ता छन्। त्यो जन्मदर्ता उमेर पुगिसकेको पनि जन्मदर्ता थियो, त्यो नागरिकता बनाएनन्, त्यहाँ विरोध गरे, पुराना सुस्तावासीले विरोध गरेपछि हामी वञ्चित भएका हौँ। त्यहाँबाट वञ्चित भएपछि अहिले पनि हामी त्यस कारणले गर्दा पछि परेका छौँ। अब हाम्रो त्यही हो, सुस्ताको एउटा एक्चुअल डाटा तयार गर्छौँ। हामी सुस्तावासीलाई नागरिकता दिनुपर्छ। हामी नागरिकता वंशजको दिउन्, जन्माधारको दिउन्, अङ्कृतको दिउन्, त्यो कुरो ठुलो कुरा होइन। जुन सुस्तावासी, जुन सुस्ताको भूमि भारतबाट लडेर बचाएका सुस्तावासी भूमि नेपालको भन्ने, त्यहाँ अनागरिक बसालेर त्यो भूमि हाम्रो भन्ने सुहाउँदैन। त्यो नेपाल सरकारले बुझ्नुपर्छ। यो नेपाल सरकारले गर्नुपर्ने कुरा हो, भारतसँग सोध्नु पनि पर्दैन। यहाँका बासिन्दाहरूलाई नागरिकता दिने स्वयं आफ्नो अधिकार भएकोले गर्दा हाम्रो माग के हो भने सुस्ताको सर्वप्रथम त्यो जुन नागरिकता दिनुपर्छ, नागरिकता पाउनुपर्छ।
र अर्को कुरा तपाईँले भनेअनुसार कागजात हुँदा पनि नागरिकता पाइरहेको छैन भनिरहँदाखेरि यो समस्या समाधानका लागि अहिले त तीन तहको सरकार छ, तीन तहको सरकारले वा तालुक निकायहरूले चाहिँ के कस्तो खालको चाहिँ पहल गरिदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
अब पहलको कुरा सुन्नुहोस्, बिच बिचमा हामीहरू एउटा कुरा हामीहरू के भने हाम्रो सुस्तावासीको लागि एकचोटि
दर्शकवृन्द, सुस्तावासीले दशकौंदेखि नागरिकता र भूमि सम्बन्धी समस्या झेल्दै आएको विषयमा हामी कुराकानी गरिरहेका छौँ।
हेलो,
हजुर, यो चाहिँ त्यहाँ कागजात हुँदा पनि चाहिँ तपाईँहरूले नागरिकता नपाउँदा समस्या समाधानका लागि चाहिँ तालुक निकायहरूले के गरिदिए हुन्थ्यो जस्तो लागेको छ?
अब हाम्रो त्यही हो, हाम्रो नागरिकता प्रमाण छ। एउटा सुस्ताको लागि विशेष विशेष प्याकेज बनाएर सुस्तावासीहरूको त्यो आवश्यक जुन त्यहाँ सुस्तावासीहरू जुन त्यहाँ बसिरहेछन् त्यो तथ्य प्रमाण बुझेर, पहिलेदेखि बसिरहेको प्रमाणहरू बुझेर नागरिकता दिनुपर्छ भन्ने हाम्रो माग हो। यो बिच बिचमा यसको कुरो उठेको पनि हो। एकचोटि धर्मेन्द्र मिश्र सर सिडिओ साहब हुनुहुन्थ्यो, उहाँहरू पनि चासो देखाउनु भएको थियो। त्यो बिच बिचमा सुस्ताको लागि केही न केही हामी त्यो नागरिक सरहको पनि केही कार्ड दिने कुरा पनि गर्नुभएको थियो त्यति बेला केही सिडिओ साहबहरू, तर त्यो अहिलेसम्म देखिएको छैन। हामी त्यसैको लागि हामी अहिले पनि पीडित छौँ। अहिले पनि हामी सुस्ता बचाउ अभियान र त्यहाँ सुस्तावासीहरू काठमाडौँ गएर अहिले हाम्रो के छ भने अहिलेका हाम्रा बहालवाला प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ, कानुन मन्त्रीजी हुनुहुन्छ, स्वयं राष्ट्रपतिज्यू पनि तपाईँको 7-10 गते झुलङ्गे पुल उद्घाटन गर्न आउने बेलामा उद्घोष गर्नुभएको छ, म सुस्तावासीलाई नागरिकता दिन्छु, बासोबास त्यहाँको लालपूर्जा हामी बाँड्छौँ भनेर भन्नुभएको छ। उहाँसँग पनि भेटेर एउटा कार्यदल हामी बनाएर जान्छौँ। जबसम्म हामी नागरिकता पाउँदैनौँ हामी काठमाडौँ बस्ने किसिमले हामीहरू तयारी गर्दैछौँ। अब धेरै भयो यो पीडा, जुन सुस्तावासीको पीडा, जुन आँखामा आँसु छ, अब त्यो आँसुलाई अब सरकारले कसरी त्यो पुस्छ, त्यो अब त्यसैको विषय लिएर हामी काठमाडौँ आउँदैछौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, सुस्तावासीले दशौंदेखि नागरिकता र भूमि सम्बन्धी समस्या झेल्दै आएको विषयमा आज हामीले नवलपरासीबाट सुस्ताका स्थानीय बासिन्दा रविन्द्र जयसवालसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।